नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। आज मसँग एकजना सञ्चारकर्मी, यसै गरी सामाजिक अभियन्ता याङ्जोम शेर्पा हुनुहुन्छ। उहाँसँग म छोटो मिठो र एकदमै रमाइलो कुराकानी गर्नेछु। याङ्जोमजी, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ।
धन्यवाद। मेरो अनलाइन टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमस्कार।
यति राम्री हुनुहुन्छ, किन बिहा चाहिँ नगर्नु भएको तपाईँले? यहाँबाट सुरु गरेँ मैले।
सबैभन्दा पहिला नि तपाईँले बिहेको कुरा ल्याउनु भयो होइन, तपाईँको हेर्ने आँखा राम्रो होला नि।
बिहा चाहिँ कहिले गर्नुहुन्छ?
विवाह चाहिँ खोइ केही पनि सोचेको छैन अहिलेसम्म।
अब जस्तो सामाजिक अभियन्ताका रूपमा काम गर्दा गर्दै फेरि उमेर त ढल्किएला नि त फेरि।
उमेर ढल्किँदैन, किनभने उमेर ढल्के पनि मन ढल्किँदैन नि त, मन बुढो हुँदैन नि।
भन्नाले अब जे होस् उमेर ढल्के पनि अब जे होस् अरू कोही न कोही त पाइहालिन्छ नि भन्ने होला होइन?
होइन, अब यो समाजमा रहेका हामी जस्तो महिलाले चाहिँ कोही न कोही पाइन्छ भनेर पर्खिबस्नु जस्तो पर्छ जस्तो लाग्दैन क्या। अब कोही त जुरी नै हाल्छ होइन, तर अब त्यो समय जुर्नु पर्यो।
नजुरे पनि एक्लो जीवन पनि बिताउनलाई एक खालको तयारी गरिसक्नु भएको छ कि के हो?
त्यसै त नभनौँ होइन, फेरि अब एक्लो जिन्दगी नै बिताउँछु भन्ने कुरा त छैन। केही उद्देश्यहरू पुरा गर्नुपर्नेछ, जस्तो विवाहभन्दा अगाडि एउटा हुन्छ नि सोचाइ, म यति कुराहरू चाहिँ पुरा गर्छु, किनभने विवाह पछाडि विवाह एउटा एक हिसाबले बन्धन पनि हो होइन। ती कुराहरूतिर जाँदाखेरि आफ्नो एउटा उद्देश्यप्रति त्यति चाहिँ नि लगाव नहुने भन्ने पनि हुनसक्छ। त्यो भएर चाहिँ नगर्ने नै भन्ने सोचाइ पनि छैन र म गर्छु नै, यो समयमा गर्छु नै भन्ने, योसँग गर्छु भन्ने त्यस्तो खालको पनि अहिले सोचेको चाहिँ छैन।
भनेपछि जीवनसाथी बनाउनको लागि अहिलेसम्म चाहिँ दायाँ बायाँ कोही पनि हुनुहुन्न, साइड बाई साइड। फेरि उहाँलाई सुन्दाखेरि अप्ठ्यारो होला नि अरे।
कोही पनि हुनुहुन्न भन्दा त अब हामी जस्तो एज अ हुन्छ नि पब्लिकको एउटा जो हुन्छ नि हामी दर्शकको एउटा माया पाइरहेको मान्छेले चाहिँ नि मेरो कोही पनि छैन भन्नु त त्यति जायज नहोला। त्यसैले कोही न कोही त हुनुहुन्छ नि, धेरै हुनुहुन्छ नि माया गर्ने मान्छेहरू, विश्वास गर्ने।
तपाईँलाई जे होस् बधाई छ, किनभने अब कोही न कोही चाहिँ हुनुहुन्छ भनिसक्नु भएको छ। अब त्योभन्दा म गहिराइमा गइनँ, तपाईँलाई अलिकति अप्ठ्यारो पर्ने देखेँ मैले।
होइन, दर्शकहरू हुनुहुन्छ, धेरैजना शुभचिन्तकहरू हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, त धेरैजना हुनुहुन्छ नि, उहाँहरूलाई मैले हुनुहुन्छ भनेरै सम्बोधन गर्नुपर्छ। तपाईँले विवाहको लागि बिहे गर्ने कोसँग चाहिँ को त्यस्तो पुरुषसँग चाहिँ हो भनेर तोक्नु भएको होला। अब त्यस्तो भएको भए त किन बिहे भइसक्थ्यो नि, अब निकै उमेर पनि पुगिसक्यो अब म होइन।
अब अलिकति यो रमाइलो र ठट्टापछि भनौँ न, तपाईँको लाइफको हुन त यो सिरियस म्याटर नै हो, बिहाको कुरा लगायत अरू कुराहरू, यो कुराहरू, तर हामीले यसलाई रमाइलो रूपमा पनि पस्कियौँ होइन। अब अलिकति म अलि सिरियस म्याटरतर्फ तपाईँलाई तान्न चाहन्छु। जस्तो तपाईँ आफू चाहिँ अहिले एउटा महत्त्वपूर्ण सोसियल क्याम्पेनमा हुनुहुन्छ। ताप्लेजुङको घुन्सामा एउटा चाहिँ स्वास्थ्य चौकीको भवन निर्माणको एउटा महत्त्वपूर्ण अभियानमा हुनुहुन्छ र तपाईँको अभियान मेरो हिसाबमा 20-25% तपाईँको जुन टार्गेट छ त्यहाँसम्म पुगेको छ। तपाईँलाई अरू क्वेसनहरू गर्नुभन्दा पहिले चाहिँ म अलिकति छोटोमा, एकदमै छोटोमा हाम्रो दर्शकलाई यो क्याम्पेन सुरु गर्न पछाडिको ब्याकग्राउन्ड के हो अलिकति बताइदिनुहोस् न एकदमै छोटोमा।
यसको मुख्य कारण भनेको चाहिँ अब म 8 वर्षको छँदाखेरि चाहिँ मेरो आमाले चाहिँ मेरो भाइलाई जन्माउने क्रममा चाहिँ उहाँको चाहिँ निधन भएको थियो होइन। अनि निरन्तर रूपमा 4 दिनसम्म चाहिँ व्यथा लागेर त्यसपछि एकदमै गाह्रो भएर एक्सेसिभ ब्लिडिङ भएर चाहिँ उहाँको चाहिँ उहाँ बित्नु भएको हो। त्यसपछि मैले सोच्न थालेँ, अब त्यति बेला त सानै थियौँ, अनि त्यसपछि ठुलो भइसके पछाडि म त्यस पछाडि घुन्सा छोडेर तेह्रथुम आएँ। तेह्रथुममा पढ्नको लागि मेरो फुपू कहाँ आएँ। त्यसपछि पछि गएर चाहिँ नि अब आफ्नो गाउँ सबैले खोजी नै हाल्छ नि, गाउँठाउँ घर होइन। पछि मेरो गाउँ 17 इयर्स पछाडि चाहिँ गाउँ जाँदाखेरि त्यहाँको महिलाहरूले त्यही समस्या भोगिराख्नु भएको थियो। अनि एज अ म चाहिँ एउटा स्वास्थ्य सम्बन्धी केही जानकारीहरू पनि गरौँ, गाउँका आफन्तजनहरू सबैजना भेटौँ भनेर जाँदाखेरि चाहिँ मैले एउटा पोस्टर, पाम्पलेट, फ्यामिली प्लानिङ, भ्याक्सिनेसनको कुराहरू चाहिँ इभन मैले आफै लगेर गएर चाहिँ नि त्यहाँनिर स्कुलमा टिचिङ दिनको लागि चाहिँ सबै गाउँलेलाई बोलाएको थिएँ, तर गाउँलेको उपस्थिति पनि भएन भने पछाडि मलाई कस्तो महसुस भयो भने गाउँलेहरू स्वास्थ्यप्रति चाहिँ त्यति सजग रहन चाहनुहुन्न अथवा उहाँहरूको त्यो एउटा एजुकेसनले पनि उहाँहरूलाई असर पारेको छ भन्ने कुरा महसुस भयो। अनि म त अब 2-4 दिन गएर त्यहाँनिर गाउँमा गएर मैले टिचिङ दिएर, हेल्थ टिचिङ दिएर भन्दा पनि बरु यो गाउँमै एउटा स्वास्थ्य सेवा चाहिँ केन्द्र चाहिन्छ भन्ने कुरा मलाई महसुस भयो। अनि त्यसपछि चाहिँ म काठमाडौँ आएँ अनि विभिन्न सङ्घ संस्थाहरू, सरकारी कार्यालय, स्वास्थ्य कार्यालयहरूमा चाहिँ धाउन थालेँ। त्यस पछाडि अब एउटा कुरा के हो भने नियमले पनि गाविसमा स्वास्थ्य चौकी अलरेडी थियो, तर गाविसदेखि मेरो गाउँ जान 2 दिन लाग्छ। त्यस पछाडि एउटा सरकारले पनि अब सानो सानो हाम्रो गाउँहरूको पनि बस्तीहरू एउटा सानो सानो ठाउँमा भएको कारणले सबै ठाउँमा सुविधा पुर्याउन पनि गाह्रो हुन्छ। यो एउटा नियमन नभएको कुरा थियो। अनि निरन्तर प्रयासपछि चाहिँ मैले चाहिँ नि विगत 1 वर्ष अलिक बढी भइसक्यो सामुदायिक स्वास्थ्य इकाइ भनेर चाहिँ स्थापना गर्न सफल भएँ होइन। त्यसमा मलाई धेरैजनाले सहयोग गर्नुभएको छ। मुख्य उद्देश्य चाहिँ यही नै हो। अनि त्यसपछि अब त्यसैलाई व्यवस्थित बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ आज आएर म धेरैजना दर्शक श्रोताहरूसँग, आफन्तजन, शुभचिन्तकहरूसँग चाहिँ भवन बनाउनुपर्छ भनेर चाहिँ यो अभियानमा जोडिरहेकी छु आर्थिक सङ्कलन गर्नको लागि।
यसमा कोही कसैले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने यसको प्रोसेसहरू के के हुन्छ बताइदिनुहोस् न।
यसको लागि चाहिँ जसरी विदेशमा रहनुभएकाहरू जो जति हुनुहुन्छ, धेरैजना विदेशमा रहनुभएकाहरूले पनि उहाँहरूले नै सहयोग गरिरहनु भएको छ। जस्तो हाम्रो इजरायलमा भयो, एकजना हाम्रैतिरको हुनुहुन्छ दावा छिरिङ शेर्पाजीको प्रतिनिधित्वमा उहाँले एउटा समूह बनाएर गरिराख्नु भएको छ। त्यसै गरी हङकङमा हुनुहुन्छ, विशेष लिम्बू समुदायले चाहिँ हाम्रो एउटा पुरा अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थल मेरो घुन्सादेखि चाहिँ 3-4 घन्टा हिँडेपछि पुगिन्छ फक्ताङलुङ होइन। त्यो फक्ताङलुङलाई विश्वास गर्ने, सत्यहाङमा मान्नुहुने अनि किराँतीहरू धेरैजनाले पनि हङकङमा सहयोगको लागि अगाडि बढिरहनु भएको छ। त्यसै गरी जापानमा अनि अमेरिकामा त्यही घुन्साभन्दा तल गाउँ गाविसतिर बस्ने बहिनीहरू अनुपा शेर्पा लगायत धेरैजना बहिनीहरूले क्याम्पेन स्टार्ट गर्नुभएको छ। अनि अहिले पर्सनल्ली मसँग जोडेर जति पनि आउनुभएको छ उहाँहरू चाहिँ फेसबुक मार्फत र मेरो पेज मार्फत चाहिँ उहाँहरू आएर कुरा गरेर अनि उहाँहरूले चाहिँ आइएमई मार्फत अथवा ब्याङ्कको अकाउन्ट नम्बरमा चाहिँ ट्रान्सफर गरिराख्नु भएको छ। कतिले चाहिँ नि उहाँको बुबा आमाहरूको सम्झनामा धेरैजनाले चाहिँ त्यसरी पनि सहयोग गर्नुभएको छ। र अर्को र विदेशमा रहनुहुनेहरूले चाहिँ हामीले www.gogofundme GoFundMe मार्फत चाहिँ .com मार्फत चाहिँ तपाईहरुले सहयोग गर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ let's build a health post in Ghunsa भनेर तपाईहरुले टपिक देख्न सक्नुहुन्छ। म आफै छु त्यहाँ, थोरै मेरो भिडियो क्लिप रहेको छ, त्यहाँ गएर तपाईहरुले क्लिक गर्नुभएपछि डोनेट now आउँछ। अनि तपाईहरुलाई जति सहयोग गर्न मन लाग्छ क्रेडिट कार्ड मार्फत चाहिँ तपाईहरुले चाहिँ सहयोग गर्न सक्नुहुनेछ। अहिले पनि दुई चारजनाले सहयोगहरू हामी देखिरहेका छौँ, त्यो जसले पनि हेर्न मिल्छ त्यसरी सहयोग गर्न सक्नुहुन्छ। होइन भने मेरो फेसबुक मार्फत चाहिँ नेपाली याङ्जोम छ र पेजमा याङ्जोम शेर्पा छ, 26,000 जति हुनुहुन्छ। त्यहीँ गएर तपाईहरुले सर्च गरेर अनि त्यही मार्फत चाहिँ मेसेज बक्समा आएर तपाईहरुले कुरा गर्न सक्नुहुन्छ। अनि यसरी नै सहयोगहरू जुटिरहेछन्, त्यसरी नै गरिराख्नु भएको छ। अनि म अर्को कुरा के भन्न चाहन्छु भने जस्तो सहयोगको लागि आफैसँग सहयोग गर्न सकिन्छ, मन छ भने आर्थिक सहयोग गर्न सक्नुहुन्छ। यदि सक्नु भएन भने जस्तो अहिले मेरो अनलाइन टिभी हेरिराख्नु भएको छ, तपाईँले यो मेरो भिडियोलाई चाहिँ तपाईँहरूले सेयर गर्नु भएर होइन, त्यही मार्फत धेरैजना सामु चाहिँ मेरो यही भनाइहरू, मेरा यो अभियानको यो चाहिँ नि मागहरूलाई चाहिँ तपाईँहरूले पुर्याउन सक्नुभयो भने यो पनि सहयोग हो। त्यसरी नै धेरैजना विदेशमा रहनुभएकाले आफ्नो अनलाइन न्युजहरू मार्फत पनि मेरो समाचारहरू प्रकाशन गरिराख्नु भएको छ, उहाँहरूले दिइरहनु भएको छ। त्यो मार्फत चाहिँ त्यो न्युज हेरेपछि धेरैले थाहा पाउनुहुन्छ होइन, सेयर गरेर पनि सबैजनाले सहयोग गर्न सक्नुहुन्छ। यो पनि मेरो लागि चाहिँ एउटा धेरै ठुलो कुरा हो।
अहिलेसम्म चाहिँ अब के कति सहयोग तपाईँले प्राप्त गर्नुभएको छ, तपाईँको लक्ष्य कति हो र तपाईँलाई गरिएको सहयोग अथवा तपाईँलाई नभनौँ, यो चाहिँ एउटा स्वास्थ्य चौकीको भवन निर्माणका लागि गरिएको सहयोग सही तवरले सदुपयोग हुन्छ भन्ने आश्वासन तपाईँ चाहिँ कसरी दिलाउनुहुन्छ? त्यो आश्वासन यदि तपाईँले दिलाउनु भयो भने मलाई लाग्छ धेरैभन्दा धेरै सहयोगी हातहरू अगाडि बढ्नेछन्।
त्यो त अभियसली विगत 7 वर्षदेखि आफ्नै एउटा आमाको दुःखद एउटा पीडालाई लिएर आएको म होइन, जस्तो मेरो यो प्रति चाहिँ आर्थिक सङ्कलन गरेर भोलि त्यहाँ पुग्ला नपुग्ला भन्ने विषयमा कि आजसम्म मैले सबै मेरै खर्च भइरहेको छ, पर्सनल्ली मैले चाहिँ खर्च गरिरहेको छु होइन। भनेपछि अब आएको, अब जुटाएको, म पनि त एउटा छोरी, आफ्नो आमालाई चाहिँ नि एउटा स्वास्थ्य सेवा नपाएर अकालमा गुमाएको छोरीले परदेशमा बस्नुभएको व्यस्तताका बावजुद पनि यस्तो दुःख गरेर होइन, घर छोडेर छोराछोरी आफन्तजन परिवार छोडेर परदेशमा बसेका परदेशी दिदीभाइ दाजुबहिनी आमा बुबाहरूले चाहिँ नि उहाँहरूको त्यो परिश्रमलाई त पक्कै म बुझ्छु होला नि त, किनकि म बुझेर नै यहाँसम्म म यो अभियान चाहिँ अगाडि बढाइरहेको छु भने मेरो कारणै यही हो नि त। मेरो आमा त्यसरी बित्नुभयो, तर 17 वर्षपछि जाँदा पनि अरू आमाहरू त्यसरी नै बितिरहनु भएको थियो। भनेपछि अब अरू धेरै आमाहरू नबितुन्, धेरै बच्चाहरू नबितुन्, त्यो ठाउँमा बसोबास गर्नेले स्वास्थ्य सेवा पाओस्, सामान्य स्वास्थ्य सेवा नपाएर पनि अकालमा ज्यान गुमाउनु नपरोस् भनेर हिँडेकोले पक्कै पनि मैले त्यो कुरालाई, उहाँहरूको त्यो परिश्रमलाई मैले बुझिनँ अथवा त्यसलाई चाहिँ पारदर्शीपूर्ण तरिकाले मैले भोलि भवन बनाइनँ, हिनामिना गरेँ भनेदेखि त त्यसको अथवा असर त मलाई नै पर्छ नि त। त्यसैले म के भन्न चाहन्छु भने कतिले त यो अभियान सँगसँगै धेरैजना मसँग जोडिनु भएको छ। हिजो मेरो आमा फरक, उहाँहरूको आमा फरक होइन, उहाँहरू कुन ठाउँको, नेपालको कुन कुना कहाँ जन्मिनु भएकोहरू होइन, म ताप्लेजुङको घुन्सामा होइन, धेरैजना सुदूरपश्चिम मध्यपश्चिमदेखि लिएर विभिन्न ठाउँमा जन्मन भएका मेरा आदरणीय दाजुहरू दिदीहरू जसको मेरो जस्तै पीडा थियो, परदेशमा हुँदा आमा बितेको बुबा बितेको, यस्तै कथा भावनाहरू जोडिएकोहरूसँग मेरो भावना जोडिरहेको छ यति बेला होइन। भने पछाडि पक्कै पनि मैले जुन अभियान लिएर हिँडेको छु यो अभियानलाई सफल पार्न तपाईँहरूको साथ चाहिएको छ र तपाईँहरूले जतिले गर्नुभएको सहयोग छ त्यो सहयोगलाई सही ठाउँमा उचित तरिकाले चाहिँ नि त्यसको उपभोग अवश्य हुनेछ।
जस्तो एउटा सामाजिक अभियान, त्यसमा पनि स्वास्थ्य चौकी जस्तो आम मानिसको एउटा स्वास्थ्यलाई राम्रो बनाउनका लागि एउटा भवन निर्माणको जुन अभियान सुरु गर्नुभएको छ त्यसको लागि अग्रिम बधाई तथा शुभकामना पनि दिन चाहन्छौँ। तपाईँको यो अभियानको रकम सङ्कलनको मूल लक्ष्य चाहिँ कति हो र कति चाहिँ अहिलेसम्म सङ्कलन भइसकेको छ याङ्जोमजी?
टोटल मैले 40 लाख हो। भौगोलिक विकटताका कारणले गर्दाखेरि सामान पुर्याउन धेरै गाह्रो छ होइन, टाढा पनि छ। 40 लाख हो। अब 40 लाखैमा उठ्ला नउठ्ला होइन, तर मेरो टेन्टेटिभली 30 लाख जति चाहिँ पुर्याउनै पर्छ एनी how जसरी पनि, किनकि व्यवस्थित बनाउनको लागि चाहिँ त्यति आवश्यक पर्छ नै। अहिलेसम्म मैले लगभग 2 महिना जति भयो यो क्याम्पेन स्टार्ट गरेको, अनि क्यास मसँगै चाहिँ म मेरैमा चाहिँ डिपोजिट भएको चाहिँ आजसम्मको गरेर 7 लाख जति भयो होला। त्योदेखि बाहेकका ग्रुप ग्रुप जुन बनाइरहनु भएको छ, युके, अमेरिका, त्यसपछि कोरियामा पनि छ, इजरायल, जापानमा जति गरिरहनु भएको छ, हङकङ लगायतको त्यो ग्रुपको चाहिँ मैले सङ्कलन गर्न बाँकी रहेको छ। अनि र अर्को कुरा दुई चारजना प्रोजेक्टहरूसँग पनि कुरा भइरहेको छ होइन, त्यो भएर बाँकी धेरै नै छन् अझै पनि
भन्ने यसो भनौँ, उठ्ने क्रम पनि एकदमै उत्साहजनक तवरले उठिरहेछ र फेरि गर्न पनि अझै बाँकी धेरै नै छ। जस्तो याङ्जोम चाहिँ अब यो सामाजिक अभियन्ताको रूपमा काम गर्दा गर्दै तपाईँ चाहिँ सञ्चारकर्मबाट टाढिएको हो कि जस्तो पनि देखियो होइन?
हो। धेरैजनाले आजकल कार्यक्रमको लागि मलाई बोलाउनुहुन्छ होइन, तर समय दिन सकिरहेको छुइनँ। किनभने मैले के सोचेँ भने मैले यो केही समय चाहिँ कार्यक्रम सञ्चालन गरिनँ भने त पारिश्रमिक पाएको त आफूलाई व्यक्तिगत हो नि त, पर्सनल हो नि त होइन। म एक व्यक्तिको लागि केही सञ्चार क्षेत्रमा फेरि आबद्ध रहेर चाहिँ नि केही आर्थिकहरू चाहिँ अलिकति स्ट्रङ फेरि बनिएला आफ्नो लागि। तर मैले के सोचेँ भने यो स्वास्थ्य चौकीको भवन निर्माणको अभियानमा यदि म ध्यान दिएर अहिले लागिनँ भनेदेखि चाहिँ त्यहाँ म एक व्यक्ति होइन क्या, धेरैजना जनताहरूलाई चाहिँ सेवा पुग्दैन कि। त्यो भएको कारणले मैले अहिले पर्सनल आफ्नो कार्यक्षेत्रलाई चाहिँ के भनौँ अलिकति टाढा राखेर होइन, थोरै समयको लागि बिर्सेर म अहिले यो अभियानमा नै लागिरहेको छु। अब नर्मली भन्नुपर्दाखेरि अब फेसबुकमा अनलाइन नर्मली अब अहिले चाहिँ एकदमै बस्छु पनि होइन, धेरैजना अब जस्तो विदेशमा बस्नु उनीहरूले उता अलिकति समय पनि मिलिरहेको हुँदैन, हामी यता बेलुका हुँदा उता उहाँहरू डे टाइममा हुन्छ, कुरा गर्ने बेला हुन्छ, त्यो भएर पनि अलिकति ध्यान नदिकन पनि भएन। त्यो भएर टोटली अहिले म अभियानमा नै लागिरहेको छु। फेरि अर्को कुरा, उहाँहरूले जति नै रकम पठाउनु भए तापनि मेरो अभियान सफल बनाउन सहयोग गर्नुभएको, त्यसैले उहाँहरूलाई म दिन त केही पनि नसकौँला, तर एटलिस्ट उहाँहरूले दिनुभएको त्यो सहयोगलाई मैले कदर गर्दै मैले पेज मार्फत पनि अपडेट गर्नुपर्ने हुन्छ। त्यो सँगै अब प्र्याक्टिकल्ली कुराहरू धेरै छन्, जस्तो मेरो गाउँमा भवन निर्माणको लागि धेरै कुरा सोच्नुपर्नेछ। पैसा मात्रै मैले यहाँ जम्मा गर्ने होइन, त्यहाँ गाउँलेलाई कन्भिन्स गराउनु पर्यो। मैले जग्गा मागेको छु, त्यो जग्गाहरू धेरै प्रोसेसहरू बाँकी रहेका छन्। गाउँ हो, यहाँ जस्तो काठमाडौँमा जस्तो पैसा हुने बित्तिकै सिमेन्ट किनेर बनाइहालौँ न भन्ने छैन, टाढा हो, ढुवानी गरेर लैजानु, धेरै कुराहरू छ। काम अगाडि उता बढिरहेको छैन। अब त्यसैले अहिले चाहिँ निरन्तर रूपमा मैले आफ्नो काम छोडेर नै यो अभियानमा लागिरहेको छु र सञ्चार क्षेत्रलाई, किनभने याङ्जोम शेर्पाको परिचय नै त्यहीँबाट म चिनिएको छु भने दर्शक श्रोताबाट टाढा रहन त सक्दिनँ, तर केही समयको लागि यो अभियानको लागि मैले चाहिँ नि कार्यक्रमहरूमा जान भ्याइरहेको छैन, गएको छुइनँ।
हुन्छ याङजोमजी, तपाईँको यो अभियान सफल होस्, मेरो अनलाइन टिभीको पनि यही शुभकामना छ। तपाईँलाई हामीलाई जुन समय दिनुभयो त्यसको लागि thank you so much भन्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई, मेरो अनलाइन टिभीलाई र विशेष गरी मेरो अनलाइन टिभीलाई चाहिँ टिभीको यो मेरो अन्तर्वार्ता हेरेर तपाईँहरूले सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यदि सक्नुहुन्छ मसँग सम्पर्कमा आउनुहोस्, यदि सक्नुहुन्न भने यो इन्टरभ्यूलाई सेयर गरिदिनु होला। धेरैजनाले मलाई यसरी नै सहयोग गर्नुभएको छ, किनकि युवाहरूले जो चाहिँ आफूले पैसा सहयोग गर्न सक्नुहुन्न, तर उहाँहरूले चाहिँ फेसबुकबाट सेयर गरेर पेजमा लगाएर के के गरेर उहाँहरूले गरिरहनु भएको छ। धेरैजना समक्ष चाहिँ मेरो यो भनाइ अभियानको चाहिँ पुगेर चाहिँ उहाँहरूले सहयोग गरिरहनु भएको छ। त्यसैले गरिदिनु होला र देश विदेशमा रहनुभएका जतिले आजसम्म सहयोग गर्नुभएको छ तपाईँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र जो जो अहिलेसम्म गर्नुभएको छैन, जसले यो हेरेर तपाईँहरू अभियानमा जोडिदिनु होला, ताकि धेरैजना आमाहरूलाई हामी मिलेर चाहिँ नि उहाँहरूलाई बचाउँ होइन। यो अभियानमा तपाईँहरू सहभागी भइदिनु होला। www.gogofundfundme.com, त्यहाँ तपाईँहरूले let's build a help post, मैले अघि पनि भने, त्यहाँ गएर तपाईँलाई डोनेट गर्न सक्नुहुनेछ। क्रेडिट कार्ड मार्फत तपाईँको आफ्नो जति सक्नुहुन्छ, त्यो चाहिँ अस्ट्रेलियन डलरमा चाहिँ छ, किनभने यो अस्ट्रेलियामा चाहिँ डिपोजिट हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट मैले रिसिभ गर्नुपर्ने भएर चाहिँ त्यहाँ तपाईँहरूले गर्न सक्नु, जति सक्नुभयो भने गर्न सक्नुहुनेछ। होइन म याङ्जोम शेर्पालाई डाइरेक्ट दिन चाहनुहुन्छ भन्नुहुन्छ भने NEPALI Nepali YANGZOM Nepali याङजोममा आएर तपाईँहरूले मेरो फेसबुकमा 5000 क्रस भइसकेको छ र तपाईँहरूले चाहिँ मलाई मेसेजमा आएर मेसेज गर्न सक्नुहुनेछ, म सहयोग गर्छु भने त्यसपछि म तपाईँलाई हामी कन्ट्याक्टमा रहनेछौँ। अनि फेसबुक पेज रहेको छ याङ्जोम शेर्पा नै, त्यहाँ गएर तपाईँहरू लाइक गर्नुहोस्, मेरो अपडेटहरू यहाँले थाहा पाउनुहुनेछ। जतिले सहयोग गर्नुभएकाहरूले भोलि कम्प्लिट भइसके पछाडि तपाईँले मजाले भवन हेर्न सक्नुहुन्छ, किनकि पारदर्शीपूर्ण तरिकाले म गर्न चाहन्छु। तपाईँले जस्तो 121 5 रुपियाँ भए पनि मैले अपडेट गरिरहेको छु, त्यसको पारदर्शी हिसाब भोलिको दिनमा आउने पनि छ। र भवनको अब त्यहाँ इन्टरनेटको सुविधा छैन होइन, लाइभ भएको भए यसरी नै हामी धेरैजना समक्ष पुग्ने थियौँ र हामी रेकर्डेड हामी त्यो भिडियो बनाएर पक्कै पनि मेरो यो अभियानमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद छ मेरो अनलाइन टिभीलाई।
साइड बाई साइड फेरि उहाँलाई सुन्दाखेरि अप्ठ्यारो होला नि अरे।
कोही पनि हुनुहुन्न भन्दा त अब हामी जस्तो एज अ हुन्छ नि पब्लिकको एउटा जो हुन्छ नि हामी दर्शकको एउटा माया पाइरहेको मान्छेले चाहिँ नि मेरो कोही पनि छैन भन्नु त त्यति जायज नहोला। त्यसैले कोही न कोही त हुनुहुन्छ नि, धेरै हुनुहुन्छ नि माया गर्ने मान्छेहरू, विश्वास गर्ने
तपाईँलाई जे होस् बधाई छ, किनभने अब कोही न कोही चाहिँ हुनुहुन्छ भनिसक्नु भएको छ। अब त्योभन्दा म गहिराइमा गइनँ, तपाईँलाई अलिकति अप्ठ्यारो पर्ने देखेँ मैले।
होइन। दर्शकहरू हुनुहुन्छ, धेरैजना शुभचिन्तकहरू हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, त धेरैजना हुनुहुन्छ नि, उहाँहरूलाई मैले हुनुहुन्छ।
नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। आज मसँग एकजना सञ्चारकर्मी, यसै गरी सामाजिक अभियन्ता याङ्जोम शेर्पा हुनुहुन्छ। उहाँसँग म छोटो मिठो र एकदमै रमाइलो कुराकानी गर्नेछु। याङजोमजी, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ।
धन्यवाद। मेरो अनलाइन टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमस्कार।
यति राम्रै हुनुहुन्छ, किन बिहा चाहिँ नगर्नु भएको तपाईँले? यहाँबाट सुरु गरेँ मैले।
सबैभन्दा पहिला नि तपाईँले बिहेको कुरा ल्याउनु भयो होइन, तपाईँको हेर्ने आँखा राम्रो होला नि।
बिहा चाहिँ कहिले गर्नुहुन्छ?
विवाह चाहिँ खोइ केही पनि सोचेको छैन अहिलेसम्म।
अब जस्तो सामाजिक अभियन्ताका रूपमा काम गर्दा गर्दै फेरि उमेर त ढल्किएला नि त फेरि।
उमेर ढल्किँदैन, किनभने उमेर ढल्के पनि मन ढल्किँदैन नि त, मन बुढो हुँदैन नि।
भन्नाले अब जे होस् उमेर ढल्के पनि अब जे होस् अरू कोही न कोही त पाइहालिन्छ नि भन्ने होला होइन?
होइन, अब यो समाजमा रहेका हामी जस्तो महिलाले चाहिँ कोही न कोही पाइन्छ भनेर पर्खिबस्नु जस्तो पर्छ जस्तो लाग्दैन क्या। अब कोही त जुरी नै हाल्छ होइन, तर अब त्यो समय जुर्नु पर्यो।
नजुरे पनि एक्लो जीवन पनि बिताउनलाई एक खालको तयारी गरिसक्नु भएको छ कि के हो?
त्यसै त नभनौँ होइन, फेरि भनेरै सम्बोधन गर्नुपर्छ। तपाईँले विवाहको लागि बिहे गर्ने कोसँग चाहिँ को त्यस्तो पुरुषसँग चाहिँ हो भनेर तोक्नु भएको होला। अब त्यस्तो भएको भए त किन बिहे भइसक्थ्यो नि, अब निकै उमेर पनि पुगिसक्यो अब म होइन।
अब अलिकति यो रमाइलो र ठट्टापछि भनौँ न तपाईँको लाइफको हुन त यो सिरियस म्याटर नै हो, बिहाको कुरा लगायत अरू कुराहरू, यो कुराहरू, तर हामीले यसलाई रमाइलो रूपमा पनि पस्कियौँ होइन। अब अलिकति म अलि सिरियस म्याटरतर्फ तपाईँलाई तान्न चाहन्छु। जस्तो तपाईँ आफू चाहिँ अहिले एउटा महत्त्वपूर्ण
अब एक्लो जिन्दगी नै बिताउँछु भन्ने कुरा त छैन, केही उद्देश्यहरू पुरा गर्नुपर्नेछ। जस्तो विवाहभन्दा अगाडि एउटा हुन्छ नि सोचाइ, म यति कुराहरू चाहिँ पुरा गर्छु, किनभने विवाह पछाडि विवाह एउटा एक हिसाबले बन्धन पनि हो होइन। ती कुराहरूतिर जाँदाखेरि आफ्नो एउटा उद्देश्यप्रति त्यति चाहिँ नि लगाव नहुने भन्ने पनि हुनसक्छ। त्यो भएर चाहिँ नगर्ने नै भन्ने सोचाइ पनि छैन र म गर्छु नै, यो समयमा गर्छु नै भन्ने, योसँग गर्छु भन्ने त्यस्तो खालको पनि अहिले सोचेको चाहिँ छैन।
भनेपछि जीवनसाथी बनाउनको लागि अहिलेसम्म चाहिँ दायाँ बायाँ कोही पनि हुनुहुन्न।